आज हाम्रो घरमा गाइने बाजा बजाउँदै अचानक कुनै पूर्व निर्धारित सूचना नगरिकन साउनको अन्तिम सोमबार पाहुना स्वरूप यो बाजा हो। यो हाम्रो नेपाली मौलिक बाजा, लोक बाजा, यसलाई चाहिँ नि के भन्छ, सारङ्गी।
हजुर, सारङ्गी।
यो लोकल मेड हो, सारङ्गी मौलिक बाजा हो। पहिला लोक भाका, गाउँ बस्ती, पाखा पखेरा, डाँडा काँडा यिनै लोक सारङ्गीको माध्यमबाट दुःख सुखका गीतहरू सुनाउँदै मनोरञ्जन गर्दै हाम्रा संस्कृतिहरू बचाउँदै हिँड्ने परम्परा थियो। आज गाइने दाइ हाम्रो घरमा आउनु भएको छ। साउनको अन्तिम सोमबार मैले उहाँलाई यसरी चाहिँ नि सम्मान गरेको छु, किनकि उहाँले दुःख गरेर, दुःख होला, पीडा होला, केही बाध्यता होला, गाउँ बस्ती घुम्नुपर्ने रहरले घुम्नुभएको पक्कै होइन होला, केही न केही, तर यो मौलिक बाजा बचाउनु भएको हुनाले उहाँको यो कर्मप्रति मैले सम्मान गर्दै मेरो घरमा आउनुभएका पाहुनालाई यसरी स्वागत गरेको छु। र आज साउनको दक्षिणा स्वरूप मैले चाहिँ हेर्नुहोला, उहाँले आशा गरे पनि नगरे पनि मैले 1000 रुपियाँले यो उहाँको चाहिँ नि यो कर्मलाई सम्मान गरेको छु। यो राख्नुहोला, खाजा खानुहोला। अब 100, 50, 20 दिन पनि मान्छेलाई गाह्रो पर्छ, म पनि सक्दिनँ थिएँ, तर यो साउनको अन्तिम सोमबार यो एउटा हाम्रो बाजा, यो मैले यो सारङ्गी बाजा बजाउने बचाउने यो अभियान संरक्षण गर्नुभएको छ।
गाह्रो पर्छ हो। हजुर
यसलाई बनाउन पनि अझै धेरै बनाउनु होला र धेरै बजाउने चाहिँ तालिम पनि दिनुहोला।
हजुर,
ल छोरो, आएर चाहिँ नि यहाँ चाहिँ नि बुवालाई, सरलाई चाहिँ नि सम्मान गर्दै हुनुहुन्छ छोराको तर्फबाट पनि। उताबाट
यता कस्तो धर्म।
माला लगाइदेऊ। ल तिमी पनि यो दक्षिणा देऊ। ल यो चाहिँ नि सानो हो।
ल बाबुको सानो।
अब एउटा साउनको सोमबारलाई सम्झेर आफ्नो नाम साम पनि ठाउँ पनि भनेर यो बाजाको परिचय दिएर एउटा चाहिँ नि यो बाजालाई न्याय गर्ने खालको गीत गाइदिनु होला उभिएर अब चाहिँ है।
हजुर हजुर, हस्, धन्यवाद। मेरो घर दाङ घोराई उपनगरपालिका उपनगर महानगरपालिका घोराई 11 बस्ने रामबहादुर गन्धर्व।
उपमहानगरपालिका।
आज म सरको घरमा यो साउनको अन्तिम सोमबार यहाँ आइपुगेका थिएँ, सम्मान गर्नुभयो, मलाई धेरै खुसी लाग्यो। यो बाजाहरू पहिले चाहिँ नि हाम्रो रेडियो थिएन, टिभी थिएन, कुनै पत्रकार प्रतिकार थिएन। हाम्रो यो गाउँ गाइने दाइले जहाँ जहाँ घटना घट्छ त्यस्ता घटनाहरू लिएर गाउँ गाउँमा जाने, मान्छे जम्मा हुने। उस बेला यस्तो पैसा दिने चलन थिएन। हजुरको धानको सिजनमा धान, मकैको सिजनमा मकै, अनि त्यस्तो दिएर हामीले चाहिँ नि रमाइलो गरेर गर्थ्यौँ। अहिले त हाम्रो यो बाजा धेरै लोप भयो। यस्तो बजाउने हाम्रो छोराहरूले गर्दिन भन्छन्। आजैसम्म हाम्रो, म अहिले 56 वर्ष भएँ, म चाहिँ नि अहिलेसम्म गरिरहेको छु। म 15 वर्षको उमेरबाट यो सारङ्गी बजाउन सुरु गरेको हुँ। अहिले मैले यो सारङ्गी बजाउनलाई 40 वर्ष भयो। अनि यस्तै गरिकन मैले अहिले जान परिवार पालिरहेको छु। अब त्यो भावनाले हाम्रो सरले दिएको धेरै ठुलो खुसी लाग्यो, धन्यवाद छ। म आज एउटा अर्को सानो गीत सुनाउँदैछु। हवस् त, धन्यवाद। एउटा यो पुरानो बाबाले सोध्नुहुन्छ खै छोरा भन्नुहुन्छ भने। हेत बारै दसैँ धाराको नारो ए आमा, रूप खिचेर तस्बिरै पठाउला। सिसा काट्यो गोलीले रनमा परी मरी छलाउरे। हेत बारै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, रनमै पर्यो भनिदिए। आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रन जित्दैछ भनिदिए। हेत बारै दाजैले सोध्लान् नि खै भाइ भन्लान्, अंशै बर्यो भनिदिए। भाइले सोध्लान् नि खै दाजै भन्लान्, बाहाँ घट्यो भनिदिए। हेत कठै दिदीले सोध्लिन् खै भाइ भन्लिन्, चोली घट्यो भनिदिए, चोली घट्यो भनिदिए। बहिनीले सोध्लिन् खै दाजै भन्लिन्, माइती घट्यो भनिदिए। भाउजूले सोध्लिन् खै देवर भन्लिन्, खसी काट भनिदिए। छोराले सोध्लान् खै बाबा भन्लान्, टोपी झिक भनिदिए। छोरीले सोध्लिन् खै बाबा भन्लिन्, सुन चाँदीको दान गरे, सुन चाँदीको दान गरे। तिरियाले सोध्लिन् खै स्वामी भन्लिन्, बाटै फुट्यो भनिदिए। बाबा त रुन्छ नि बरिस दिन, आमा त रुन्छिन् जुगैमा भरि दिन। हस् त धन्यवाद। ज्ञान परभु ध्यान हरे सम्झेर ल्याउँदाखेरि आत्मा छैन ज्ञान परभु बिर्सने छैन राम। ज्ञानी ध्यानी पैसनला भानी साँझ बिहान आउँछन् भगवानी। रातिका उज्याला सोही चन्दा बान, दिनका उज्याला रवि घाम। गिरिएका उज्याला बुवा र आमा, मनका उज्याला श्री राम। गिरिएका उज्याला बुवा र आमा, मनका उज्याला श्री राम। नाङमा छ जन्मिनु नाङमा छ मर्नु, सम्पत्ति जाँदैन साथमा। धर्म कर्म पाप विनिष्ट यति मात्रै जान्छ संसार त। के लगी आउँछ के लगी जान्छ, एउटा च्यादै यति खान्छ। माता पिता दाजुभाइ 13 दिन मान्छ, त्यहाँदेखि बिरानो हो जान्छ। करङका डाँडा नसाका चोए लेपरा बनाए चाम्रा। हंसले छोरी लगे पृथ्वीका डेरा, यिनी घर न तिम्रा मेरा। हंसले छोरी लगे पृथ्वीका डेरा, यिनी घर न तिम्रा मेरा। ओचा ठाउँको गिरिया बनाए निचा ठाउँको बारी। के दुःख बिर्सानी खेतीमा बारी, के दुःख बिर्सानी नारी, के दुःख बिर्सानी बुवा र आमा, के दुःख बिर्सानी धन। सबैमा जन्मे छोरामा छोरी, सबै दुःख बिर्सानी जोडा। चित्त हान्ने चोला कति दिन होला मटीको पिन्जोरा। यति मेरो धन यति मेरो जहान यति मेरो श्री सम्पत्ति, भगवानले खोजी गरेनको दिन न धन सम्पत्ति। केही छैन संसार हरि सम्झेर ल्याउँदाखेरि।
अर्को नि गाउनु, अर्को गाउनु।
कल्याण होस्, बाँचिरहनु परोस्, बाबु नानीको गर गौरो राम्रो होस्, हामीले दिएको आशीर्वादले पढी लेखी राम्रो जागिरी होस्। मेरो माया छाले गरी गरी छाले गरी गरी बीज लन काँडा ती कमल पाउभरि नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छाले गर्छ भन्छ नि अँधेरीमा। आफ्नै छायाले पनि छाले गर्छ भन्छ नि अँधेरीमा। बागबास बिजौरी डाँडा बासन्याउली खोला, गन्धर्वनी आयो भनी नरिसाउनु होला, सेती फुली प्याले फुली बाँचिरहनु होला, सुना चानी काँसो तामो घरैभरि होला, सुना चानी काँसो तामो घरैभरि होला, गन्धर्वले दिएको आशिक लाग्नै पनि जाला, यो आशिकले हजुरको भरिपूर्ण होला। आज के भाछ के भाछ भिर त भिर त मन मेरो रोइरहेछ, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ नि अँधेरीमा, आफ्नै छायाले पनि छले गरेछ भन्छ नि अँधेरीमा। बागबास दैवी जौरी डाँडा बासुन्याउली खोला, बाबु नानी पढी लेखी विद्वान हुनु होला, बाबु नानी पढी लेखी विद्वान हुनु होला, सरस्वतीले कठैभरि विद्या दिनु होला, बाबु नानी पढी लेखी डाक्टर बन्नु होला, डाक्टर पाइलट बनेपछि गन्धर्वले दिएको आशिर लाग्नै पनि जाला, यो आशिरले हजुरको भरि पूर्ण होला। मेरो माया रसिलो हातैले रक्षे गरुन् पशुपतिनाथैले, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ नि अँधेरीमा, आफ्नै छायाले पनि साथ दिन्न भन्छ नि अँधेरीमा। रोप रोप रोपानी हातैमा बिउ छन्जी, दान पुण्य गरिरहनु हजुरको जिउ हुन्जी, शत्रु बैरी पाए परन आफूको जिउ छन्जी, शत्रु बैरी पाए परन आफूको जिउ छन्जी, हारीमाथि करौती दापलीले फान्ला, हजुरहरूको गर गुम्रो हर हर होला, गन्धर्वले दिएको आशिर लाग्नै पनि जाला। यो ठाउँमा म कहिले नआएको चिन जानी, कोहीसँगै नभएको नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छले गरेछ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छले गरेछ भन्छन् अँधेरीमा।
लौ त सर, अर्को पनि।
अर्को नि गाउनु पर्यो, मलाई गाउनु।
मेरो माया आदि र फेरि, आदि र फेरि आयो वंश चार दिशै नहेरी, गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। बागबास दैवी जौरी डाँडा बासुन्याउली खोला, गन्धर्वनी आयो भनी नरिसाउनु होला, गन्धर्वनी आयो भनी नरिसाउनु होला, गन्धर्वलाई दिएपछि उपचार गरी जाम्ला, डाङघोराईको गन्धर्वनी कहिले आएको छैन, कहिले कहिले आउँदाखेरि गाह्रो मान्ने होइन। मेरो माया रसिलो हातैले, रसिलो हातैले रक्षे गरून् पशुपतिनाथैले, गोर्खा मनकामना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। पूर्व काली गङ्गा पश्चिम बग्ने फेरि, धन सम्पत्ति के जाँदैन यो जिउ जाँदाखेरि, लाछे जोबान बैत बग्यो सम्झन ल्याउँदाखेरि, आधा ठेकी मैको पानी भरि ठेकी दैछ, मान्छे राम्रो भए पनि कर्म घटी रहेछ, डाँडामा दिन गए जस्तो जोबान जाने रहेछ, चार दिन आउने जोबान शरीर किन आउने रहेछ। आज मलाई के भाछ के भाछ के भाछ के भाछ, भित्र भित्र मन मेरो रोइरहेछ, गोर्खा मन कामना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। बागबास्दै बिजौरी डाँडा बासुन्याउली खोला, बिदाबारी गरेपछि अन्ततिर जाम्ला, अन्ततिर गयौँ भने 2-4 हजार झर्ला, नचिनेको ठाउँमाथि कोठा जानु पर्ला, कोठातिर गयौँ भने बमास मर्ला। बहिनीको घर पोतेको चुनाले, पोतेको चुनाले, दुख्यो आँखा घन सम्झी रुनाले, गोर्खा मन कामना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ल त